प्रेमले वासना जन्माउँछ, वासनाले प्रेम जन्मिन्छ त? भत्काउँदै गरेको पर्खालमा घनले हिर्काए झैँ मेरो दिमागमा यिनै प्रश्नहरूले हिर्काइरहेका थिए। म कसरी भन्न सक्छु र यतिका वर्ष उसले मलाई प्रेम गर्यो, अनि मैले ल एकतर्फी नै सही, मैले त गरेँ नि उसलाई। उफ, कसरी सक्यो होला उसले मलाई बिर्सिएर बाँच्न। बाहिर आकाश रोएर जमिन भिज्यो, भित्र म रोएर ओछ्यान भिज्यो। एक साता भइसक्यो यो ओछ्यानमा ओर्कदै फर्कदै बिताएको। न छोराछोरीलाई भन्न सक्छु तिमीहरूका बाले अर्की लिएर हिँडे भनेर, न निदाउन सक्छु। रातको निन्द्रा र दिनको भोक सबै हराएर गयो। निन्द्रा नलाग्नु मात्र निन्द्रा नलाग्नु कहाँ हो रहेछ र? छातीभित्र आधी बेहेरी चल्नु पनि रहेछ, मुटु दुख्नु पनि रहेछ, शरीर गल्नु पनि रहेछ, मस्तिष्कले हवाई उडान भर्नु पनि रहेछ, आँखाबाट आँसु झर्नु पनि रहेछ अनि घरको रखवाली गर्नु पनि त रहेछ। हुन त यो घरको मात्र रखवाली कहाँ गरेर मैले यो घरका प्रत्येक सदस्यको भावनालाई, सपनालाई बुझ्ने चेष्टा गर्दा गर्दै 25 वर्ष बितिसकेछ। साँच्चै किन हुन्छ होला मान्छेको मन पानी जस्तै तरल, स्थिर ठाउँमा पोखिन कहाँ मान्छ र पानी, तर जब ओह्रालो देख्छ तब कहाँ रोकिन्छ र ऊ? ओह्रालो लागेरै यति धेरै आँसु बगिरहेको छ आँखाबाट। थुमथुम्याउन खोज्छु आफैले आफैलाई, तर नगरेको गल्तीमा सजाय भोग्न कहाँ तयार हुन्छ र मन। सम्झाउन खोज्छु मनले नै मनलाई, तर आँखाले भने उही निष्ठुरीलाई देख्न थाल्छ। आँसु बगिरहने मेरा आँखा नसै नसा देखिएका हातमा पुगेर रोकिए। उबेला मेरा यिनै मुलायम हात सुमसुम्याउँदै मलाई पहिलो पटक मनाउन प्रकाशले थुप्रै कुराको बाचा गराएको थियो। जीवनभरि सुख दुःखमा साथ दिने, कुनै कुरामा चित्त नबुझे दुवैजना बसेर सुल्झाउने, उसको यस्तै बाचा गराइले त म यो घरमा भित्रिने वातावरण बनेको थियो दशैं अघि। दरबार मार्गको उत्तरपट्टिको कर्नरमा उभिएको यो पुरानो घरका बिमहरू कति ठूला ठूला थिए। पहिलोपल्ट नै हो मैले यति ठूलो बिमले थेगेको घर देखेकी। पछि यही बिमको एका छेउमा एक जोडी भँगेराले गुण बसाले। मान्छे जस्तै लाग्थे मलाई यी भँगेराका जोडी। पोथीले चुच्चोमा बोकेर बचेरालाई चारो ल्याउँथे। थुप्रै बचेरा हुर्काई उसले त्यो गुडबाट। मैले पनि 3जना छोराछोरी जन्माएर हुर्काएँ उसैले जस्तै। उसका पनि छोराछोरीले गुड छोडे, मेराले पनि। एक दिउँसो ऊ र भाले बढी नै चिरबिर चिरबिर गर्दै थिए। प्राय चुच्चो जोडेर माया देखाउने यी जोडी सायद आपसमा लड्दै थिए। लड्दा लड्दै भाले भगेर उडेर गयो। अलिपछि पोथी पनि उडेर गई। पोथी निस्किएको केही छिनपछि भालेले अर्को पोथी लिएर आयो र गुडभित्र पस्यो। एक घण्टा जस्तो बसेर ती दुवै निस्किए। साँझ पर्नु अघि घरकी पोथी आई र गुडमा छिरी। साँझ अबेरसम्म उसले हेरिरहे आफ्नो भालेलाई, तर ऊ आएन। भोलिपल्ट बिहान 9 बजेतिर ऊ नयाँ पोथी लिएर आयो। अचम्म, त्यो जोडीलाई के के भनी उसले, मैले त कसरी बुझ्न सक्छु र उसको भाषा, तर उसको भाषा नबुझे पनि भाव भने बुझ्दै थिएँ म। उसले आफ्नो भालेलाई चुच्चोले ठुङ्गिरहेकी थिए, गुणबाट निकाल्न खोजिरहेकी थिए। सायद ऊ गर्भवती पनि थिए कि। ती दुवैले निकै बेर प्रतिकार गरे, तर घरकी पोथीले बसी टिक्न दिएन। अन्तत चिरबिर चिरबिर चिरबिराउँदै उनीहरू त्यो गुणबाट उडेर गए। भोलिपल्ट पर्सिपल्ट गर्दै 4 दिन बित्यो, तर त्यो भाले भँगेरा आउँदै आएन। 5 दिनको दिन 4 बजेतिर घरकी पोथी भँगेराले एउटा नयाँ भाले भँगेरालाई लिएर आई। अचम्म, पहिले जस्तै प्रेम गरी उसले भालेलाई, भालेले पनि उसै गर्यो। पहिले जस्तै दिन दैनिकीमा लागे उनीहरू। बिहान सबेरै चिरबिराउँदै उठ्नु, अलि बेरपछि छतमा जानु, आँगनमा जानु, रुखको हाँगामा जानु, घाम ताप्नु, भेटेको चारो खानु अनि बेलुका गुडमा फर्किएर प्रेमपूर्वक रात काट्नु। ओहो, कति सुन्दर छ उनीहरूको जीवन। सम्झिए भगेरा जतिको पनि रहेन मेरो जीवन त। ऊ कति खुसी छे, म कति दुखी छु। ऊ कति स्वतन्त्र छे, म कति बाँधिएकी छु। ऊ कति बहादुर छे, म कति कातर छु। उसको भालेले अर्की लिएर गयो, मेरो पनि त भालेले अर्की लिएरै गयो। तर म किन सक्दिनँ ऊ जस्तै अर्को ल्याएर बस्न। सम्झिन्छु बेलुका अलि अबेर घर आउँदा मेरो इज्जतको जोड घटाउ लगाउने मेरो परिवार, मेरो समाज, छोरी मान्छेलाई दोस्रो विवाह गर्न नदिने मेरो धर्म, मेरो संस्कृति। एउटी महिला कति धेरै कुराले बाँधिएकी हुन्छ, तर एउटा पुरुष उच्चरा जस्तै स्वतन्त्र हुन्छ, जन्मेदेखि नमरुन्जेलसम्म। किन हुन्छ यस्तो हामीमाथि? किन उसलाई न उमेरले छेक्छ, न सम्बन्धले, न त समाजले नै? गलेको छ हातगोडा, गलेकै छ आज मन पनि। टिरिङ टिरिङ घन्टी बज्यो फोनको। गलेरै उठाए। हेलो मम, नमस्ते। थाकेको थियो स्वर मेरो, तर ऊ प्रफुल्लित थिए। मम, आज म असाध्यै खुसी छु। किन थाहा छ? मैले डिभोर्स गरेँ नि दिनेशलाई। तपाईँ नै भन्नुहोस् न मम, बाँच्नकै लागि मात्रै गरिने प्रेम पनि कहीँ प्रेम हुन्छ र? अब त म चरा जस्तै स्वतन्त्र छु मम। म आफ्नै खाले उडान भर्न सक्छु, आफ्नै खाले जीवन जिउन सक्छु। अब रमाएर बाँच्छु, खुसीले बाँच्छु, कसैको दबाब बेगर बाँच्छु। गरिन त मम मैले सही निर्णय? छोरी बोलिरहेकी थिए फोनमा। एकैछिनमा प्रफुल्लित भयो मन। आमा भएर पनि छोरीको डिभोर्सको समाचारले किन यति धेरै खुसी भयो होला म? हप्ता दिनदेखि बगिरहेका आँसु एकाएक अडिए। सायद जीवनमा मैले गर्न नसकेका थुप्रै कामहरू मेरी छोरीले गरिरहेकी छे, गर्नेछे। यस्तै सोचेर पनि स्वतन्त्र महसुस गरे आफैले आफैलाई। अहिलेसम्म नआएको आँट र तागत भरिँदै थियो मेरो रगतमा। मलाई लाग्दै थियो म बेलुन हुँ, म भित्र कसैले हावा भरिरहेको छ र म माथि माथि उड्दैछु। उडिरहेको मेरो मन एकैचोटि बिमतिर पुगेर रोकियो। बिममा बसेर चुच्चो मिलाइरहेका ती भगेराको जोडीलाई हेरे। तिनको र मेरो छोरीको उडान एउटै लाग्यो। ऊ अमेरिकामा उडान भर्दै थिए, यिनीहरू मेरै घरको बिमबाट उडान भर्दै थिए।